हाई गाइज, आजको यो भिडियोमा हामी कल स्ट्याक हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ, त्यसै गरी index.js भन्ने फाइल पनि बनाएको छ। यदि तपाईहरुले index.html मा हेर्ने हो भने यो चाहिँ प्रिभियस भिडियोकै कोड हो, त्यसै गरी index.js मा पनि प्रिभियस भिडियोकै कोड छ है त। एन्ड मैले index.html लाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। अहिलेलाई म यहाँ के गरिदिन्छु भने नि यहाँ कल स्ट्याक लेखिदिन्छु है त, कल स्ट्याक एन्ड यहाँ पनि कल स्ट्याक है त। सेभ गरेँ। अब यसको आउटपुट हेर्ने हो भने यस्तो छ है त। अब के बुझौँ भने नि गाइज, कल स्ट्याक के हो त? के हो भने नि बेसिकली यो एउटा मेकानिजम हो है त, जसले कि फङ्सन कल्सहरूको ट्र्याक राख्छ है त। लाइक हामी कुन फङ्सन कल्समा छौँ भनेर यसले ट्र्याक राखिरहेको हुन्छ है त। म के गर्छु भने यता आउँछु है, राइट क्लिक गर्छु, त्यहाँदेखि इन्सपेक्टमा क्लिक गर्छु है त, त्यहाँदेखि कन्सोलमा आउँछु। सी अहिले त हामी यहाँ फङ्सन कल गरेको छौँ नि त हैन, index.js मा यहाँ यसरी फङ्सन कल गरेको छौँ, ग्रिट भयो हैन, यो लग भयो, त्यहाँदेखि यो लग भयो है त। अब म यता आएर सी हेर्ने भने 10 टाइम्स नमस्ते सर, एन्ड यो नमस्तेको स्पेलिङ पनि मिस्टेक छ है गाइज, मैले प्रिभियस भिडियोमा यस्तै छोडिदिएको थिएँ। सो यही हो गाइज हैन। अब यता आएर म ओके यहाँ आएर हैन डिबगर लगाइदिन्छु है त। अब सेभ गर्छु, यता आउँछु, सी हाम्रो प्रोग्राम रोकियो है त। अब म यसलाई हैन एक्जिक्युट गर्दै जान्छु है त। हाम्रो प्रोग्राम दुईवटा फेजमा चल्छ, सुरुमा त मेमोरी क्रिएसन फेज, त्यहाँदेखि कोड एक्जिक्युसन फेज है त। मेमोरी क्रिएसन फेजमा के हुन्छ भने जति पनि भ्यारिएबल्सहरू छ, जति पनि फङ्सन्सहरू छ, जति पनि किवर्ड्सहरू छ, त्यसले आफ्नो मेमोरी लोकेट गर्छ है त। यदि यहाँ हेर्ने हो भने सी है, यहाँ छ सी, एउटा छ ग्लोबल है सी। अब यहाँ ए भन्ने छ, यहाँ फङ्सन्सहरू पनि होला, ग्रिट है, ग्रिट र स्टार्ट पनि होला, सी ग्रिट पनि छ। अब यसमा खोज्ने हो भने हैन यसको स्टार्ट पनि होला है त। सी म यहाँ खोजिरहेको छु गाइस है, स्टार्ट सी। अब यहाँ मैले होभर गरेँ भने यो फङ्सनको डेफिनेसन नै छ है त। त्यसै गरी ग्रिटमा पनि फुल फङ्सनको डेफिनेसन नै हुन्छ है त। सी यहाँ पनि मैले होभर गरेँ भने सी है त। त यो मेमोरी क्रिएसन फेज हो। एन्ड यहाँ जुन हामीले रोकिरहेको छौँ नि प्रोग्राम, यो चाहिँ हामी एक्जिक्युसन फेज छ नि, कोड एक्जिक्युसन फेज, त्यसलाई रोकिरहेको छौँ है त। अब म एक्जिक्युट गर्छु है त यसलाई, सी एक्जिक्युट गर्दै गएँ। एन्ड म अहिलेलाई होइन यो ग्लोबललाई कोल्याप्स गरिदिन्छु। यो कल स्ट्याक छ नि गाइस है त, यो हो है त कल स्ट्याक चाहिँ एनोनिमस भनेको ग्लोबल हो है त। म के गर्छु भने यता आउँछु है एक्सक्यालिड्रमा है त, एक्सक्यालिड्रमा सी यो मैले प्रिभियस भिडियोमा भनेको थिएँ, एकदम मजाले एक्सप्लेन गरेको थिएँ। यहाँ के हुन्छ भने नि सी है, यहाँ एउटा यसरी के यो मेरो जुम भइरहेको छैन, यहाँ यसरी एउटा हुन्छ है त। म कहाँ बनाऊँ गाइस, यहीँ बनाइदिन्छु है यसरी। सी यो हाम्रो एउटा स्ट्याक हुन्छ है त। सी एउटा बक्स मान्नु है, ग्लास मान्नु। अब यो ग्लासभित्र सुरुमा हाम्रो के छ, ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट है त। त्यहाँदेखि के आउँछ गाइस, त्यहाँदेखि यहाँ यसरी आउँदै जान्छ है त। सुरुमा हाम्रो के छ, अहिलेलाई म यहाँ ग्लोबल लेखिदिन्छु है, सी ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट है त। यो हेर्नु भएको छैन होला, अलिकति म यहाँ जुम गरिदिन्छु है त। सी ग्लोबल छ। अब यहाँ हेरौँ है, सी अहिले यो ग्लोबल छ। अब म यसलाई एक्जिक्युट गर्दै जान्छु है। सी अब के आयो गाइस, ग्रिड छ है त। अब यो हाम्रो कल स्ट्याकमा यसरी ग्रिड फङ्सन आउँछ है त। सी ग्रिड भनेर आउँछ है त, यहाँ यसरी ग्रिड आउँछ। अब मैले हैन यसलाई एक्जिक्युट गर्दै जान्छु है। सी अहिले हाम्रो के छ, ग्रिडमा छ, यसरी हेर्छ नि त, सी ग्रिडमा छ, सी अब एक्जिक्युट भयो, सी अब यहाँ स्टार्टमा आयो हैन। अब कन्सोलमा हेर्ने हो भने सी है 10 टाइम्स नमस्ते सर आइसक्यो है त। अब म यता आएर सोर्सेस ट्याबमा अझ क्लिक गरेँ भने सी अब हाम्रो कहाँ आयो गाइज, सी स्टार्टमा आयो नि त हैन। अब त यो हाम्रो स्ट्याकमा जान्छ, यसरी कल स्ट्याकमा यसरी जान्छ है, यसरी ट्र्याक राखिरहेको हुन्छ यसरी। यो हाम्रो अर्को फङ्सन कल हो है त। हामी यो फङ्सन स्टार्ट भन्ने फङ्सन कलमा छौँ अहिले है त। सी स्टार्ट स्टार्ट सी यसरी हुन्छ है त। एन्ड ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट यो ग्लोबल भनौँ है। सी अब हैन, सी अब हामी यहाँ स्टार्टमा छौँ। अब मैले यसलाई हैन एक्जिक्युट गर्दै गएँ सी है, एक्जिक्युट गर्दै जाँदाखेरि हैन यो स्टार्ट पनि अब के हुन्छ, आउट हुन्छ है त। योबाट हाम्रो यो कल स्ट्याकबाट निस्केर जान्छ है त। सी अब मैले यसलाई एक्जिक्युट गरेँ, सी यहाँ आयो, यसको स्टार्टको लास्ट लाइनमा आयो है। अब मैले यसलाई एक्जिक्युट गरिदिएँ भने सी स्टार्ट गयो है, ग्रिड आयो नि त। तब यहाँ के भयो भने नि सी अब यो स्टार्ट हाम्रो के हुन्छ, यो निस्केर जान्छ है त। यसरी हाम्रो यो स्टार्ट निस्क्यो। ओके, ग्रिड पनि गइरहेछ। यो हाम्रो जस्ट यो स्टार्ट निस्केर जान्छ है त, यसरी यसरी निस्केर जान्छ है। अब यो ग्रिड पनि अब एक्जिक्युट भइसक्छ है त। सी हामी लास्ट लाइनमा छौँ ग्रिडको पनि। अब मैले यसलाई एक्जिक्युट गरिदिएँ भने यो ग्रिड पनि जान्छ है त। सी ग्रिड पनि गयो है। अब यहाँ हाम्रो के छ, यो ग्रिड पनि गयो है त। यसरी ग्रिड पनि यसरी बाहिर यसरी निस्केर जान्छ है त, यसरी निस्केर जान्छ। त्यहाँदेखि अब हाम्रो ग्लोबल छ है। अब मैले हैन यसलाई पनि अब रन गरिदिएँ भने यसरी यो हाम्रो ग्लोबल पनि जान्छ है त। सी कल स्ट्याकमा छैन नि त नि, नो पोस्ट नो पोस्ट है त, देखाइरहेछ नि त। त्यो हाम्रो यो ग्लोबल पनि यसरी जान्छ है त। एन्ड हाम्रो यो कल स्ट्याक खाली हुन्छ त। यो हो है guys call stack. Call stack बेसिकलीले के गर्छ भने नि यसले कुन फङ्सन कलमा छौँ हामी त्यसको ट्र्याक राख्छ है त। अब मैले हैन यहाँ अझै एउटा फङ्सन कल गरिदिएँ भने सी स्टार्ट छ हैन। अब मैले यहाँ अझै एउटा फङ्सन बनाइदिएँ भने let start भनेर है त, let start, यसले अलिक let start गर्छ है त। कन्सोल डट लग हैन let start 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 हैन, सेभ गरेँ। अब मैले यो लेट स्टार्टलाई हैन यहाँ कल गरिदिएँ भने, के हुन्छ गाइज है। सी अब हेरौँ है गाइज, सी म यता आएर हैन कट गरेर रिलोड गर्छु है। सी सुरुमा हाम्रो के छ ग्लोबल है त। म अहिलेलाई के गर्छु, यसलाई म फेरि देखाइरहेको छु गाइज। सी यसरी हाम्रो सुरुमा के हुन्छ, यसलाई म डिलिटै गरिदिन्छु है, ग्लोबल हुन्छ है त। यसरी हाम्रो ग्लोबल हुन्छ है। त्यहाँदेखि म यसलाई एक्जिक्युट गर्दै जान्छु है। सी ग्रिडमा आयौँ हैन। अब मैले ग्रिड फङ्सनलाई एक्जिक्युट गरिरहेको छु। सी ग्रिड आयो नि त कल स्ट्याकभित्र हैन। तब हाम्रो यो ग्रिड के जान्छ, यहाँ कल स्ट्याकभित्र जान्छ है त। यसरी यसरी ग्रिड आउँछ है, ग्रिड आउँछ। अब हामी अहिले ग्रिड फङ्सन कलमै छौँ हैन। म यसलाई एक्जिक्युट गर्दै जान्छु। सी अब स्टार्टमा आयो हैन। अब स्टार्टलाई अब एक्जिक्युट गर्छु है। सी अब हामी के आयौँ, स्टार्टमा आयौँ नि त हैन। त त्यसै गरी यहाँ अब स्टार्ट पनि आउँछ यसरी कल स्ट्याकमा है। अब यहाँ स्टार्ट आउँछ, स्टार्ट आउँछ हैन, स्टार्ट आउँछ। ओके, म यसलाई अलिक यसको बढाउन खोजिरहेको छु है। स्टार्ट आउँछ। अब मैले हैन अझ यसरी क्लिक गर्दै गएँ। सी अब let start छ। अब मैले अझ क्लिक गरिदिएँ भने सी let start छ। त्यहाँदेखि स्टार्ट ग्रिड एनोनिमस भनेर छ नि गाइस। सी है एक one by one one by one आएर छ नि त हैन। लास्ट इन फर्स्ट आउट भन्ने हो है त गाइस। यदि तपाईँहरू कम्प्युटर साइन्सको ब्याकग्राउन्डबाट आउनुभएको हो भने तपाईँ त्यहाँ एउटा डाटा स्ट्रक्चर भन्ने सब्जेक्टै छ है त। त्यहाँ के छ, स्ट्याक भन्ने छ है त। त यो त्यही स्ट्याक हो है, त्यही बुझ्नु तपाईँहरू। सी अब यहाँ के छ, हाम्रो let start छ, कुन यो let start भनेर आउँछ है त। यहाँ यसरी हैन यो let start भनेर आउँछ। अब हैन म अब यसलाई अझ एक्जिक्युट गर्दै गयो भने सी अब एक्जिक्युट गर्दै जान्छु let start. अब यहाँ एक्जिक्युट भयो एन्ड यहाँ हेर्ने तपाईँहरू यहाँ सी यो let start जान्छ है त। सी लेटर स्टार्ट गयो, त्यहाँदेखि स्टार्टमा आयो है त। अब यो हाम्रो के हुन्छ, यो बाहिर निस्केर जान्छ यसरी है त। अलिक म यसलाई यसरी गरिदिएँ, यो बाहिर निस्केर यो यहाँबाट यसरी बाहिर निस्केर जान्छ है। अब मैले अझ एक्जिक्युट गर्दै गएपछि हाम्रो अब स्टार्ट पनि गयो है त। यहाँ यदि तपाईँहरूले हेर्नुहुन्छ भने अलिकति पछाडि भिडियो गरेर मैले यहाँ एक्जिक्युट गरिदिइहालेँ है त। त यो हाम्रो स्टार्ट पनि यसरी निस्केर जान्छ है त, यसरी निस्केर जान्छ। त्यहाँदेखि अब यो ग्रिडलाई पनि एक्जिक्युट गरिदियो भने अब हाम्रो ग्रिड पनि गयो है। यहाँ हेर्नुभयो भने ग्रिड पनि गयो है त। सी हाम्रो यसरी ग्रिड पनि यसरी गयो है त। एन्ड यहाँ हाम्रो अब यसलाई पुरै प्रोग्राम नै एक्जिक्युट भइसकेपछि हैन यो हाम्रो ग्लोबल पनि जान्छ है त। अब यो हाम्रो यसरी ग्लोबल पनि जान्छ है त। एन्ड यो हाम्रो स्ट्याक खाली हुन्छ। त यही हो है त कल स्ट्याक। एन्ड अब म हैन कल स्ट्याक त देखाएँ, यो त खाली भयो। अब यो कतिखेर फुल हुन्छ त है, यो कतिखेर फुल हुन्छ भने नि गाइज जब रिकर्सनको हैन केस आउँछ है। सी म यहाँ के गर्छु भने नि सी फङ्सन हैन, फङ्सन के भनौँ गाइज, जेपिटी है त। ल जेपिटी हैन, यसले के गर्छ एउटा console.log JPT हानिदिन्छ है त यसले। ल अब मैले हैन यो फङ्सनलाई हैन यहाँ कल गर्छु एउटा, ठिक छ। त अहिलेलाई म यसरी कमेन्ट गरिदिन्छु है त, कमेन्ट गरिदिन्छु, डिबगर त लाउँछु नै। त्यहाँदेखि हैन अब यहाँ हेर्नु है गाइस, तपाईँहरू के बुझ्नु भने नि मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, यो जुन छ नि यो फङ्सन डेफिनेसनहरू है त। एन्ड यो हाम्रो मेमोरीमा गएर बस्छ मेमोरी क्रिएसन फेजमा। यो कतिखेर रन हुन्छ, जब हामी यसलाई कल गर्छौँ है त। अब कल गऱ्यौँ त्यहाँदेखि यो फङ्सन रन हुन्छ है। अब मैले यसलाई यसको भित्र नै कल गरिदिएँ भने अब यो फङ्सनले आफैले आफैलाई कल गरिरहेछ है त। सी मैले यहाँ डिबगर लगाएको छ है। सी म यहाँ के गर्छु भने नि यो एउटा सुरुमा त यसरी बन्छ है, ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट बन्छ यहाँ हैन, यसरी यहाँ ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट बन्छ, यसरी ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट बन्छ है त। यो यसरी हाम्रो ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट बन्छ। अलिकति यहाँ यसरी गरिदिन्छु। सी यो हाम्रो सुरुमा ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट बन्छ, त्यहाँदेखि हाम्रो मेमोरी क्रिएसन फेज चल्छ है, मेमोरी क्रिएसन फेज चल्छ, त्यहाँदेखि हाम्रो यो कोड एक्जिक्युसन फेज चल्छ यहाँ यसरी है, यसरी हाम्रो कोड एक्जिक्युसन फेज चल्छ है त। म यहाँ के गर्छु भने नि 8मा मेमोरी क्रिएसन फेज है त, फेज, त्यहाँदेखि यो हाम्रो कोड एक्जिक्युसन फेज चल्छ है त। यहाँ सानो सानो देखिराख्नु भएको होला, म यसलाई ठुलो पारिदिन्छु है त, यसरी यसरी है त। अब यो हाम्रो मेमोरी क्रिएसन फेजमा हैन यो पुरै फङ्सन नै जान्छ है त। यसरी यसरी यो हाम्रो पुरै फङ्सन नै क्रिएट हुन्छ मेमोरीमा, यसरी जेपिटी भनेर है त। त म यसरी नै लेखिदिएँ यसलाई, सी यो हाम्रो यसरी जेपिटीमा आउँछ है त। मैले यसलाई यसरी रिलोड कट गरेर रिलोड गरेँ भने सी ग्लोबलमा हेर्ने हो भने है, यो ग्लोबलमा सी जेबाट हेर्छु है, जेपिटी यहाँ आइसकेको हुन्छ है। सी जेपिटी आइसकेको छ नि त हैन है, अरू आएको छैन, ग्रिड ए यिनीहरू आएको छैन किनभने त्यो कमेन्ट छ है त। सी अब यो आयो हैन मेमोरी क्रिएसन फेज, अब हामीले कोड एक्जिक्युसन फेजमा रोकेको छौँ। त अब म एक्जिक्युट गर्छु है। सी म एक्जिक्युट गरिरहेको छु हैन, यसलाई म अलिकति कोल्याप्स गरिदिएँ, एक्जिक्युट गरेँ, सी जेपिटीमा आयो हैन। अब कल स्ट्याक कहाँ जान्छ, जेपिटीमा जान्छ, सी गयो। त अब यहाँ के भयो, यो कोड एक्जिक्युसन फेजमा हैन यसले यहाँ यसरी आफ्नो फेरि अब हेरौँ है, यसले आफ्नो लोकल एक्जिक्युसन कन्टेक्स्ट बनाउँछ है त। सी जब यो कल हुन्छ सी गयो। अब मैले अझ क्लिक गरेँ भने सी अर्को जेपिटी आयो है गाइज। त यसले के गर्यो, यहाँ आफ्नो लोकल एक्जिक्युसन कन्टेक्स्ट बनायो है त।
यहाँ आफ्नो हैन म के लेखिदिन्छु, जेपिटी लोकल एक्जिक्युसन कन्टेक्स्ट यसले बनायो है त। यो जेपिटी लोकल एक्जिक्युसन कन्टेक्स्ट हो, यो भित्र चल्छ है त दुईवटा फेज, कुन मेमोरी क्रिएसन फेज है, त्यहाँदेखि कोड एक्जिक्युसन फेज है त, यसरी चल्छ। सी अब म यहाँ के लेखिदिन्छु, मेमोरी क्रिएसन फेज हैन, मेमोरी क्रिएसन फेज, त्यहाँदेखि यहाँ हुन्छ कोड एक्जिक्युसन फेज है त, यसरी चल्छ। सी अब मैले हैन यसलाई अझ एक्जिक्युट गरेँ भने सी, यसलाई मैले अझ एक्जिक्युट गरेँ भने सी यहाँ आयो। अब मैले अझ एक्जिक्युट गरेँ भने यो अझ आउँछ है। सी अर्को जेपिटी आयो है। त यो एकमाथि एकमाथि एक कल हुँदै गइरहेछ, एक्जिक्युट हुँदै गइरहेछ एन्ड यो कहिले पनि इन्ड हुँदैन है गाइज। यो हो कुन रिकर्सन है त, रिकर्जन पनि भन्छ है कतिपयले एन्ड रिकर्सन पनि भन्छ। सो यो एउटा रिकर्सन केस भइहाल्यो है त। सो अब यो जब यो तेस्रो एक्जिक्युट भयो नि, यसले पनि के गर्छ, यो आफ्नो, ओके यो मैले हटाइदिएँ, यो ओहो हटिरहेछ गाइस, यो त नजानुपर्ने हो, यो अलिक यता लगिदिउँ है त। त यहाँ हेरौँ है, यो छ नि, यो कन्ट्रोल सी कन्ट्रोल बी गर्छ है। यो तेस्रोमा के हुन्छ भने नि, यो आफ्नो यहाँ बनाउँछ है, यहाँ कोड एक्जिक्युसन फेजमा है, यहाँ अर्को लोकल बन्छ है। त्यहाँदेखि म यसलाई कन्ट्रोल सी कन्ट्रोल बी गर्छु। जब मैले यहाँ अझ एक्जिक्युट गरेँ भने, यसरी एक्जिक्युट गरेँ भने अर्को जेपिटी आयो। त यो अर्को यसरी कल स्ट्याक यसरी यहाँ यसरी यसमा जान्छ है त। यसरी सी जुम गरेँ भने हो सी यस्तो हुन्छ है त। यो अलिकति म यसलाई ठुलो बनाइदिन्छु है सी। त यो यसरी एक्जिक्युट अनि यो हुँदै जान्छ है त यसरी। त अब यो कहिले इन्डै हुँदैन है गाइज। त यो रिकर्सन केस हो एन्ड यो पनि यसरी बन्दै जान्छ है त, यसरी यहाँ यसरी मेमोरी क्रिएसन फेजमा। ओके यो यसरी मेमोरी क्रिएसन फेजमा यो पनि यसरी बन्दै जान्छ है त। I hope कि तपाईहरुले यो बुझ्नु हुँदैछ है। एन्ड कल स्ट्याकको पनि यसरी यहाँ जुन छ नि जेपिटी आउँदै जान्छ है त। यहाँ तपाईहरुले हेर्नुभएको छ है। अब यहाँ हेरौँ है, म के गर्छु, यो डिबगर हटाइदिन्छु है, सी डिबगर हटाइदिन्छु, सेभ गर्छु हैन। अब यता आएर म यसलाई कट गरिदिन्छु, कन्सोलमा आउँछ है सी। तिनचोटि मैले रन गरेको थिएँ। अब म यसलाई रिलोड गर्छु सी, यो जेपिटी हुँदै गयो हुँदै गयो हुँदै गयो है। अब यो कतिचोटिमा हैन सी, यो कतिचोटिमा त म्याक्सिमम भयो है त। यो पुरै आफ्नो यो कल स्ट्याक छ नि त्योभन्दा ओभरफ्लो भयो है त। म के गर्छु भने यहाँ सेटिङमा गएर हैन यो अलिक प्रिजर्भ लगलाई एउटा I think यता छ guys, okay group, yes group छ सी। यति पछि हैन यो हाम्रो स्ट्याक फुल भयो है त, maximum call stack size exceeded भयो है त। सी मैले अझ रिलोड गरेँ भने सी यति पछि हाम्रो कल स्ट्याक ओभरफ्लो भयो है त, हाम्रो कल स्ट्याक ओभरफ्लो भयो। त यही हो गाइज है ओभरफ्लो, स्ट्याक ओभरफ्लो। तपाईहरुले यहाँ जुन स्ट्याक ओभरफ्लो भन्ने छ नि है, ओभरफ्लो भन्ने साइट त यहीबाट आएको है त। जस्ट मैले गेस गरेको है गाइज, यो स्ट्याक ओभरफ्लो भन्ने हो है त। यति बुझ्नु कि तपाईहरु के बुझ्नु भने नि यो कल स्ट्याकको पनि एउटा म्याक्सिमम साइज छ है त। यो कल स्ट्याकको जुन हाम्रो यता सोर्सेस ट्याबमा यो जुन कल स्ट्याक छ नि यसको पनि एउटा साइज छ है त। त्यो साइज फुल भइसकेपछि यो हाम्रो ओभरफ्लो हुन्छ है त। त्यति बुझ्नु। एन्ड यही हो गाइस है यो भिडियोमा। एन्ड I hope कि तपाईहरुले बुझ्नुभयो होला कल स्ट्याक के हो हैन। कल स्ट्याक भनेपछि गाइस स्ट्याक ओभरफ्लो भनेको के हो है त। I hope कि तपाईहरुले बुझ्नुभयो होला है। यस्तो बुझ्नु कि एउटा झोला छ हैन, त्यो झोलाभित्र अब त्यसको क्यापासिटी 5 केजी छ हैन। 5 केजी हो भने त हामीले धेर हालिदिउँ भने त्यो त फुट्छ नि त, लाइक च्यात्छ नि त हैन। झोला छ प्लास्टिकको छ भने त च्यातिहाल्यो हैन, कपडाको छ भने पनि च्यातिहाल्यो है। त त्यसरी बुझ्नु है त, एउटा झोला छ हैन, त्यो झोलाको क्यापासिटी 5 केजी छ। यदि हामीले 5 केजी भन्दा बढी हाल्यौँ भने त्यसमा त्यो के हुन्छ गाइस, च्यात्छ, फाट्छ है, एउटै हो। सो त्यही बुझ्नु है त। एन्ड स्ट्याक ओभरफ्लोको केसमा पनि त्यही हो है त। I hope कि तपाईहरुले यो चाहिँ बुझ्नुभयो होला है गाइस मेरो इक्जाम्पल। एन्ड तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नु होला। एन्ड यो सोर्स कोडको लिङ्क तपाईहरुले तल डिस्क्रिप्सनमा पाउनुहुनेछ। एन्ड भिडियो अलिकति पनि राम्रो लागिरहेछ भने सेयर गरिदिनु होला गाइस है। यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.